गाउँको अनेक विशेषताहरूमध्ये एउटा यो पनि विशेषता हो कि तपाईँ आफ्नै बारीको शुद्ध अर्ग्यानिक फलफुलहरू, सागसब्जीहरू टिप्न सक्नुहुन्छ। काठमाडौँमा यो कुरा दुर्लभ नै हो, जति पैसा खर्च गरेर पनि यस्तो चाहिँ पाउन सकिन्न। आज फलको बारेमा कुरा गरौँ, किनभने फलको बारेमा पनि धेरैजनालाई कन्फ्युजन भएको देख्छु। कुन फल राम्रो, कति खाने दिनभरिमा, कुन बेला खाने आदि इत्यादि। मलाई के लाग्छ भने सबभन्दा बेस्ट अप्सन भनेको तपाईको घर वरिपरि, तपाईको बारीमा, तपाईको नजिकमा जुन फल उपलब्ध हुन्छ त्यो सबभन्दा सुरक्षित र राम्रो हो। जस्तै मेवा होला, केरा होला, भोगटे, नासपाती, कटहर, बेल, अमला, आलु बखरा, सबभन्दा बढी सजिलै पाइने सुन्तला। मैले जति पनि यो फलहरूको नाम लिएँ त्यो फलहरू तपाईँ एक दृष्टिकोणले हेर्नुहोस्, तपाईँ अर्ग्यानिक पाउनुहुन्छ, विषादीको एकदमै कम प्रयोग भएको हुन्छ। सबभन्दा बढी त अम्बा भनौँ होइन, अम्बा, सुन्तला, नासपाती एउटा त विषादी भएन र सबभन्दा इम्पोर्टेन्ट सस्तो भयो, सबै वर्गको व्यक्तिको लागि उपलब्ध र किन्न सक्ने, खान सक्ने भयो। कति खाने अब कुरा गरौँ। जति पनि गाइडलाइन्सहरू, निर्देशिकाहरू छ, दुईटा औसत आकारको फल चाहिँ प्रतिदिन खानुपर्ने भन्छ। र तपाईँ एउटा बिहान खानुहोस्, एउटा बेलुका खानुहोस्, एकैचोटि सबै फल नखानुहोस् भन्छ। त्यसैले तपाईँ यसलाई फरक फरक टाइममा खानुहोस् र एउटै प्रकारको फल नखानुहोस्। फललाई मिसाएर खान सक्नुभयो भने राम्रो। आज यो फल खानुभयो, भोलि अर्को खानुभयो, यसरी मिक्स गरेर खाँदाखेरि। र विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने रङ्गी चङ्गी फरक फरक रङ्गको तपाईँ फल खानुभयो भने त्यो चाहिँ बेस्ट मानिन्छ। Purple colour, orange colour, dark हुन्छ, कुनै ब्राइट हुन्छ, यस्ता फलहरूमा एन्टिअक्सिडेन्ट्स एकदमै धेरै हुन्छ, जुन एन्टिअक्सिडेन्ट्सले हाम्रो इम्युनिटी बढाउने, क्यान्सरको जोखिम कम गर्नेदेखि लिएर मुटु रोगको जोखिम घटाउने इत्यादि फाइदाहरू हुन्छ। त्यसैले सबभन्दा बेस्ट आइडिया भनेको तपाईँ फललाई बिहान बेलुका गरेर फरक फरक टाइममा खानुहोस्। कहिलेकाहीँ स्न्याक्स जस्तो फल खाइदिनु भयो भोक लागेको बेलामा, त्यो बेस्ट अप्सन हुनसक्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यदि यही कुरालाई मैले अलिकति कम्प्लिकेटेड बनाएर तपाईँलाई भने कि खाना अगाडि खाऊ या खाना पछाडि खाऊ या यस्तो गरेर खाऊ, अनि मानिसलाई बढी विश्वास लाग्ने रहेछ। यो कुराहरूमा केही सत्यता होला नहोला त्यसको पछाडि नजाऊ, तर बेस्ट कुरा के छ भने एकदम सहज हिसाबले पाउने गरी मन लाग्यो त्यो बेला खाने, यो अलिकति हाम्रो जीवनशैलीसँग मिल्ने हुनुपर्छ। र जहाँसम्म बजारमा पाइने फलफुलको कुरा छ, म स्वयं त्यसको भनौँ न एउटा भिक्टिम हो। मलाई आफैलाई पनि त्यो फलफुलहरू खाँदा रसायनको गन्ध आएको म पाउँछु। त्यसैले यसपालि म गाउँ गएको बेलामा मैले त्यहाँ आफ्नै बारीको मेवा चाहिँ खान पाएको थिएँ अनि मलाई एकदमै खुसी लागेको थियो। र म यो पनि सल्लाह दिन चाहन्छु कि तपाईँ वरिपरि आफ्नो घरबारी बगैँचा छ भने त्यहाँ यस्तो सिजनल फ्रुट्सहरू तपाईँ आफै रोप्नुहोस्, सो that पैसा पनि बच्ने भयो, स्वास्थ्यलाई पनि फाइदा हुनेछ। धन्यवाद।